तपाईँले सम्प्रेषण गरिदिनुहोस्, विशेष रूपमा सम्प्रेषण गरिदिनुहोस्।
अर्को
र अहिलेको अवस्थामा रविन्द्र मेहतालाई तत्कालै सरकारले शहीद घोषणा गर्नुपर्छ, अरू तीनजनालाई पनि शहीद घोषणा गर्नुपर्छ।
हाम्रो माग के छ भने,
सम्झौता गरेर मात्रै हुँदैन, कागजको सम्झौता होइन।
हुँदैन,
सम्झौता हाम्रो गृहमन्त्री यस्तो अपरिपक्व व्यक्ति हुनुहुन्छ।
अब क्याबिनेटबाट शहीद घोषणा अहिलेसम्म भएर हिँड्छ। मतलब तीनजनालाई पनि गणेश यादव लगायत जयप्रकाश, ओमप्रकाश सबैलाई शहीद घोषणा गर्छु भनेर गृहमन्त्रीले भने हो नि त।
कसैलाई भएको छैन। हो
क्याबिनेट लगेर घोषणा गर्नुपर्छ नि शहीद भनेको त।
हो,
त्यसैले तुरुन्त क्याबिनेट राखेर चारैजनालाई शहीद घोषणा गर्नुपर्छ अनि दोषीलाई कारवाही गर्नको लागि उच्चस्तरीय न्याय छानबिन समिति गठन गर्नुपर्छ।
एकै टेबलमा।
अर्को कुरा के छ भने
यसमा हामी के भनेको छौँ, हजुरले 7 बुँदे जुन राख्नु भएको छ नि, रविन्द्रको कुरो हस्पिटलमा राख्नु।
एकदम कडा कारवाही हुनु, त्यो पुरा
पीडित पक्षले भनेको छ मेरो सब 6 महिना रहन्छ, पहिला तपाईँ 7 बुँदे सम्झौता गरेको कार्यान्वयन गर्नुहोस्, त्यसपछि हाम्रो रविन्द्रको सबको कुरो गर्ने हामीले भनेको।
अनुमत पहिला
हामी गाउँदेखि लिएर काठमाडौँसम्म आन्दोलन गर्नु पर्यो भने
हाम्रो के छ भने
तपाईँले सम्प्रेषण गरिदिनुहोस्, विशेष रूपमा सम्प्रेषण गरिदिनुहोस्।
अर्को
र अहिलेको अवस्थामा रविन्द्र मेहतालाई तत्कालै सरकारले शहीद घोषणा गर्नुपर्छ, अरू तीनजनालाई पनि शहीद घोषणा गर्नुपर्छ।
हाम्रो माग के छ भने,
सम्झौता गरेर मात्रै हुँदैन, कागजको सम्झौता होइन।
हुँदैन,
सम्झौता हाम्रो गृहमन्त्री यस्तो अपरिपक्व व्यक्ति हुनुहुन्छ।
अब क्याबिनेटबाट शहीद घोषणा अहिलेसम्म भएर हिँड्छ। मतलब तीनजनालाई पनि गणेश यादव लगायत जयप्रकाश, ओमप्रकाश सबैलाई शहीद घोषणा गर्छु भनेर गृहमन्त्रीले भने हो नि त।
कसैलाई भएको छैन। हो
क्याबिनेट लगेर घोषणा गर्नुपर्छ नि शहीद भनेको त।
हो,
त्यसैले तुरुन्त क्याबिनेट राखेर चारैजनालाई शहीद घोषणा गर्नुपर्छ अनि दोषीलाई कारवाही गर्नको लागि उच्चस्तरीय न्याय छानबिन समिति गठन गर्नुपर्छ।
एकै टेबलमा।
अर्को कुरा के छ भने
यसमा हामी के भनेको छौँ, हजुरले 7 बुँदे जुन राख्नु भएको छ नि, रविन्द्रको कुरो हस्पिटलमा राख्नु।
एकदम कडा कारवाही हुनु, त्यो पुरा
पीडित पक्षले भनेको छ मेरो सब 6 महिना रहन्छ, पहिला तपाईँ 7 बुँदे सम्झौता गरेको कार्यान्वयन गर्नुहोस्, त्यसपछि हाम्रो रविन्द्रको सबको कुरो गर्ने हामीले भनेको।
अनुमत पहिला
हामी गाउँदेखि लिएर काठमाडौँसम्म आन्दोलन गर्नु पर्यो भने
हाम्रो के छ भने
सहयोग सरकारको प्राप्त गरेका छन्, त्यो सबै रविन्द्रको परिवारले पनि पाउनु पर्यो।
पाउनु पर्यो।
त्यसमा तलमाथि हुनु भएन, त्यसमा समान हुनु पर्यो, विभेद हुनु भएन। स्पष्ट रूपमा मेरो भनाइ छ, दोषीलाई कडा से कडा कारवाही हुनु।
दोषीलाई कारवाही हुनु पर्यो। हाम्रो मेन माग यही हो, दोषीलाई कारवाही हुनु पर्यो।
अर्कोमा त्यो घटना कसरी घट्यो स्पष्ट रूपमा अझै पनि त्यसको चाहिँ छानबिन भएको छैन र उच्चस्तरीय न्यायिक आयोग छानबिन समिति गठन गर्नुपर्छ, न्यायाधीशको अध्यक्षतामा, नेतृत्वमा, प्रहरीको होइन।
छानबिन भएको छैन,
पूर्व कुनै पनि न्यायाधीश जोसुकै होस्, पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन समिति गठन गरेर सत्य तथ्य बाहिर ल्याएर दोषीलाई कारवाही गराएर मात्रै उहाँहरूलाई न्याय दिन सकिन्छ। त्यसमा ऋषि धमालाको एउटा अभियान छ, स्वतन्त्र नागरिकको एउटा अभियान छ। स्वतन्त्र नागरिक अभियानको बटम लाइन त्यही हो। सरकारलाई म भनिराखेको छु, मैले सरकारलाई दबाब दिइराखेको छु। म सुनसरी गएँ, त्यहाँको पीडितहरूसँग पनि धेरै किसिमको चाहिँ पीडाहरू मैले सुने, बुझेँ। धेरै समस्या छ, पीडित परिवारहरू रोइरहेछ, अझै पनि भावविभोर भइरहेछ। ओम प्रकाश जयप्रकाश मेहताको घरमा जानुहोस्, कत्रो त्यहाँ समस्या छ, ठुलो समस्या छ।
समस्या त छ,
जस्तो कि आज अब संसदमा गृहमन्त्रीज्यूको राजीनामामा पनि माग्नुभयो, तपाईँलाई चाहिँ गृहमन्त्रीज्यूको काम कस्तो लागिरहेको छ, उहाँमाथि विश्वास कतिको छ?
अनि उहाँ एकल निर्णय गर्दै हिँड्नु भएको छ, यो के हो?
अहिले म राजीनामा कुरा गरिरहेको छैन, गृहमन्त्रीले बोलेको कुरा हुनु पर्यो।
बोलेको कुरा पहिला
अहिले मेरो एजेन्डा भनेको उहाँ सिरा पनि जानुभएको थियो, धनुषा पनि जानुभएको थियो, उहाँ सुनसरी पनि जानुभएको थियो। पीडित पक्षसँग उहाँले आफै उपस्थित भएर सम्झौता गर्नुभएको छ, त्यो सम्झौता कार्यान्वयन गर्नु पर्यो, रविन्द्रलाई सहित घोषणा गर्नु पर्यो। त्यसमा चाहिँ स्पष्ट रूपमा म अहिले राजीनामाको पक्षमा छैन। पहिला उहाँले बोलेको कुरा पुरा गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो नि। गृहमन्त्री काम त दोषीलाई जसरी घटना घट्यो, कसरी घट्यो
त्यो विषयमा गृहमन्त्रीज्यू
स्पष्ट छ नि। गृहमन्त्रीले जनतालाई भन्नुपर्छ, सुनसरीको घटना छ नि, को पछाडिको खेलाडी को को हो आउनु पर्यो।
त्यो मुख्य नायकहरूले जबसम्म समाउँदैन तबसम्म सुनसरीमा यो हिन्दू
मुख्य नायक समाउँदैन, कारवाही गर्दैन, उहाँहरूले कसरी न्याय पाउँछ?
मुख देखाएर मात्रै भएन नि, मुख देखाएर मात्रै भएन,
मुस्लिमको दङ्गा कम हुँदैन।
भएन, काम गर्नु पर्यो नि।
कागजमा सम्झौता हुन्छ, व्यवहारमा
यो गृहमन्त्रीको
रातारात बसेर सम्झौता गरेर हुन्छ, कार्यान्वयन गर्नु पर्यो सरकारले।
तपाईँलाई यो कता कता
हिजो क्याबिनेटमा लगेर आउनु पर्दैन निर्णय,
यो गृहमन्त्रीको एकल निर्णय जस्तो लागेको छ तपाईँलाई हो?
हिजो गएर शहीद घोषणा गर्नु।
तपाईँलाई यो गृहमन्त्रीको एकल निर्णय जस्तो लागेको छ हो?
गृहमन्त्री भनेको एकल हुँदैन, सरकारको गृहमन्त्री हो। प्रधानमन्त्री बालेन शाहले पठाएको गृहमन्त्रीलाई, मलाई थाहा छ, सुदन गुरुङलाई।
त्यसैले गर्दाखेरि गृहमन्त्री एकल होइन, व्यक्ति होइन,
एकल निर्णय भन्न मिलेन।
एकल निर्णयमा अगाडि बढ्नु भएको छैन।
संस्था हो। र जे निर्णय गरेको छ त्यो सरकारको निर्णय हो, गृहमन्त्रीको होइन, कार्यान्वयन गर्नुपर्छ।
त्यसो भए सरकारले यो किन मन्त्री परिषदबाट चाहिँ पारित गर्न सकेन भन्नुहोस् त?
अहिलेसम्म तपाईँ के अरे त्यो पीडित दोषीलाई कारवाही गर्ने, तर एउटा पनि दोषीले पक्रिएको अवस्था छैन।
म एउटा बोल्दैछु
ल।
त्यो यति सुस्त अवस्थामा प्रहरी प्रशासन किन?
दाइ, म बोल्दैछु। नमस्कार, बोधनारायण यादव, सुनसरी जिल्ला, देवानगञ्ज गाउँपालिका। वास्तवमा हामी।